नमस्कार साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज हामी फेरि नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज हामी मोहम्मद आदिल अन्सारीको बारेमा कुरा गर्नेछौँ, जसलाई धेरैले मोहम्मद आदिल आलम भनेर पनि चिन्छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका उदाउँदो खेलाडीको रूपमा परिचित छन्। उनको जन्म 2003 सालको अक्टोबर 18मा मध्य प्रदेशमा भएको थियो। क्रिकेटमा उनको यात्रा निकै रोचक र रोचक रहेको छ। क्रिकेट करियरको सुरुवात कहिलेदेखि गरेका थिए त? मोहम्मद आदिल अन्सारीले ब्याटिङ र बलिङ दुवैमा राम्रो प्रदर्शन देखाएर भरपर्दो अलराउन्डरको रूपमा आफ्नो पहिचान बनाए। उनको हेलिकप्टर सट, जुन सिधै बाउन्ड्री पार गर्छ, नेपाली क्रिकेट समर्थकहरूका लागि निकै मनपर्ने प्रहार बन्यो, जसले सन् 2022मा आफ्नो अन्तर्राष्ट्रिय डेब्युट गरेका थिए। पिएनजी विरुद्ध टी20 क्रिकेटमा उनले उत्कृष्ट प्रदर्शन गर्दै सबैलाई प्रभावित पारे। त्यस्तै अमेरिका विरुद्ध सन्दीप लामिछानेको कप्तानीमा खेलेका खेलमा उनले 3 विकेट लिएर 36 रन बनाएर सबैको ध्यान आफ्नो तर्फ खिच्न। उनको जीवनमा यति मात्रै थिएन। उनको जीवनमा सन् 2019को नेपाल टी20 लिगमा उनी विवादमा आए। उक्त खेलमा उनले लगातार 3वटा नो बल र 5वटा वाइड बल फाल्दा म्याच फिक्सिङको शङ्का उब्जियो। त्यस कारणले उनलाई प्रहरीले समातेर हिरासतमा राख्यो। सन् 2024को मार्चमा अदालतले उनलाई म्याच फिक्सिङको आरोपबाट मुक्त गर्यो। क्लिन चिट पाएपछि मोहम्मद आदिल अन्सारीले स्थानीय क्रिकेट प्रतियोगिताहरूमा सक्रिय सहभागिता जनाइरहेका छन्। उनले धेरै लिगहरूमा राम्रो प्रदर्शन गरिरहेका छन्। नेपाली राष्ट्रिय टोलीका समर्थकहरू उनको ब्याटिङ शैली, विशेष गरी हेलिकप्टर सटको दिवाना छन्। उनी एक भरपर्दो अलराउन्डरको रूपमा नेपाली क्रिकेटमा पुनः उदाउने अपेक्षा गरिएको छ। तपाईलाई उनको जीवन र करियरबारे जानकारी मन परेमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।